कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्नु अघि देश दिनहुँ 18 घण्टासम्मको लोडसेडिङको अँध्यारोमा रुमलिरहेको थियो। तर प्राधिकरणको कमान्ड सम्हालेको 1.5 महिनामै कुलमानले लोडसेडिङको अन्त्य गरेर सबैलाई चकित पारे। त्यससँगै उनी एकाएक उज्यालोका मसिहाका रूपमा स्थापित भए। त्यही व्यक्ति अर्थात् कुलमानले आज नयाँ बाटो रोजेका छन्, त्यो हो राजनीति।
कुलमान घिसिङलाई हटाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपसभापति बन्ने सहमतिसँगै कुलमान अब चुनावी रणमैदानमा होमिने तयारीमा छन् र उनको वास्तविक परीक्षा यहीँबाट सुरु हुनेछ। कुलमान फोहोरी खेलको रणमैदानमा उत्रिँदै गर्दा प्रश्नहरू बग्रेल्ती छन्। के उनले फ्युज उडिसकेका राजनीतिक संरचनामा फेरि उज्यालो भर्न सक्लान्? के यो यात्रा साख डढाउने एउटा सर्ट सर्किट मात्रै बन्ला? यो नयाँ यात्रा उनको उज्यालो इतिहासलाई नै धुमिल बनाउने एउटा अँध्यारो सुरुङ साबित हुने त होइन। फोहोरी खेलको रूपमा लिइने राजनीतिमा होमिँदै कुलमानले एउटा महत्वाकांक्षी घोषणा गरेका छन्, अब देशलाई उज्यालो बनाउनेछु।
त्यसको अर्थ कुनै पनि पार्टीमा मेरो सद्भाव रहन्छ, मेरो साथ समर्थन रहन्छ, तर तपाईँको पनि रहन सक्छ। तर म सदस्यता त लिएको छैन। मैले आजदेखि मन्त्री परिषदबाट राजीनामा दिएको छु। म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु।
उनको राजनीतिक आकांक्षा देखिएको धेरै अघिदेखिको हो। 5 वर्ष अघि अर्थात् 2077मा एक अन्तर्वार्तामा कुलमान घिसिङले भनेका थिए, म राजनीतिमा जाने नजाने परिस्थितिले तय गर्छ। 5 वर्ष अघि नै राजनीतिमा आउने सङ्केत दिएका कुलमानका लागि जेनजी आन्दोलनपछि परिस्थिति अनुकूल बन्यो। नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता सहकार्यपछि बनेको सरकारले 2081 चैत्र 11 गते उनलाई विद्युत प्राधिकरणबाट बर्खास्त गरेको थियो। त्यसपछि कुलमान खुला राजनीतिमा आउने धेरैको आंकलन थियो। त्यसबेला तत्कालीन माओवादी केन्द्रमा जाने चर्चा समेत चल्यो। तर कुलमान हतारमा होइन, उपयुक्त समयको पर्खाइमा थिए। त्यो उपयुक्त समय गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तयार गरिदियो। आन्दोलनले उनलाई राजनीतिमा मात्रै धकेलेन, सिंहदरबारमा विराजमान पनि गराइदियो। यद्यपि आफ्नो कार्यकाल पुरा नहुँदै उनी देशलाई नै उज्यालो बनाउने बाचासहित राजनीतिमा होमिएका छन्। प्राविधिक सफलताको जगमा उभिएर गरिएको यो राजनीतिक सङ्घो सुन्दा जति प्रिय लाग्छ, त्यसको गन्तव्य पनि त्यति कठोर छ। एउटा प्राविधिक नायक जब दलीय दलदलमा फस्छ, त्यहाँ नीतिभन्दा बढी नियति र उज्यालोभन्दा बढी अन्धकारका प्रपञ्चहरू हावी हुने डर रहन्छ। हिजोसम्म प्राविधिक दक्षता र परिणाममुखी नेतृत्वका कारण वाहावाही बटुलेका कुलमानले आज रोजेको बाटो अत्यन्तै चुनौतीपूर्ण छ। दलीय राजनीतिको चक्रव्यूहको तारहरूमा स्वार्थ, शक्ति सङ्घर्ष र षड्यन्त्रका करेन्टहरू हुन्छन्। राजनीतिमा उज्यालो फैलाउनु प्राधिकरण चलाए जस्तो सहज छँदै छैन। हिजो लोडसेडिङको अन्त्य गर्दा कुलमान भगवान सरह पुजिए। सडकदेखि सदनसम्म उनका पक्षमा स्वरहरू गुन्जिए।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, पाइँदैन, चाहिँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, पाइँदैन, चाहिँदैन।
अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
तर आज कुलमानले रोजेको बाटो फरक छ। अब उनको पक्षमा बोल्ने भन्दा खुट्टा तान्नेहरू धेरै हुनेछन्। जति नै राम्रो काम गरे पनि विपक्षीले त्यसलाई राम्रो मान्दैनन्। त्यसमाथि नेपाली समाज भावनात्मक छ। बिजुलीको गतिमा भगवान बनाउँछ अनि त्यही गतिमा राक्षस पनि। हिजो कुलमान जिन्दाबाद भन्दै नारा लगाउनेहरू भोलि मुर्दाबाद भन्दै सडकमा नओर्लिलान् भन्न सकिँदैन। सेलिब्रेटी ठानेर ताली बजाउने हातहरूले राजनीतिक स्वार्थ बाझिएपछि गाली बर्साउन पनि बेर लगाउँदैनन्। कतिपयले त त्यो क्रम सुरु नै गरिसकेका छन्।
अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको? म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है, तपाईँले मैले ठाडो प्रश्न गरेको छु, एमसिसी को विरोध गरेर देखाउनु, तपाईँले सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ कार्यक्रम देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसिसी को मतियारै भन्नु है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ।
अब प्रश्न उठ्छ, कुलमानको यो नयाँ अवतारले देशलाई उज्यालो बनाउला कि उनको ओजिलो व्यक्तित्वलाई इतिहासको अँध्यारो कुनामा धकेलिएदेला? कुलमानको राजनीतिक यात्रा उज्यालो बन्ने सम्भावना शून्य भने होइन। उनी राजनीतिमा नयाँ छन् र नयाँप्रति जनतामा विश्वास गर्ने सम्भावना प्राय बढी हुन्छ। त्यसमाथि जेनजी आन्दोलनले नेपालको राजनीतिक दिशा र चेतनामा नयाँ मोड दिएको छ। कुलमानले पनि यही आन्दोलनको उत्साह बोकेर राजनीतिमा होमिएका हुन्। ऊर्जा क्षेत्रमा सफलता पाए पनि राजनीतिमा सफलता मतदाता, गठबन्धन र भ्रष्टाचार विरुद्धको सङ्घर्षमा निर्भर हुन्छ। नेपालको राजनीति जालझेल, गुटबन्दी र पैसाको खेलले भरिएको छ। यस्तो परिवेशमा कुलमान जस्ता सफल प्रशासकले साँच्चै उज्यालो छर्न सक्लान् कि नसक्लान्? प्रश्न पेचिलो छ। लोडसेडिङ हटाउन प्राविधिक र व्यवस्थापकीय चुनौती थियो, जहाँ कुलमानलाई राजनीतिक नेतृत्वको बलियो साथ पनि थियो। तर राजनीतिमा उनी स्वयंले अरूलाई साथ दिनुपर्ने हुन्छ, सहमति जुटाउनु पर्ने हुन्छ। कुलमानको राजनीतिक यात्रा नेपालको लागि नयाँ प्रयोग हुन सक्छ, एक सफल प्रशासकबाट राजनीतिज्ञ बन्ने प्रयास। तर यो यात्रा उज्यालो हुने कि अँध्यारो, प्रश्न र शङ्का कायमै छ। यदि उनले ऊर्जा क्षेत्रमा जस्तै राजनीतिमा पनि पावर देखाउन सके भने उज्यालो नेपालको सपना साकार हुन सक्छ। अन्यथा यो यात्रा इतिहासको अर्को अध्यारो अध्याय मात्र बन्नेछ।